मेडिकल साइन्समा एउटा टर्म छ जसलाई हामी लन्जिभिटी भनिन्छ। नेपालमा लन्जिभिटीको कन्सेप्ट खासै धेरै छ जस्तो मलाई लाग्दैन, तर यदि छ भने प्लिज let me know, किनभने मैले अहिले रिसेन्टली 1-2 वर्ष भयो लन्जिभिटीमा अलिकति अध्ययन गरिरहेको छु। र म युनिभर्सिटी अफ फ्लोरिडामा हुँदाखेरि हरेक दिन म ल्याब जाँदाखेरि बाटोमा चाहिँ इन्स्टिच्युट अफ एजिङ थियो। त्यो के हो भन्ने मलाई त्यो बेलामा थाहा थिएन, तर अहिले आएर लाग्छ that's also related to longevity। लन्जिभिटीको नेपाली meaning खोज्दै जाँदा मैले चाहिँ दीर्घायु, दीर्घायुता, होइन, चिरञ्जीवी यस्तो यस्तो भेटेँ। तर मलाई चाहिँ यी सबैमध्ये लन्जिभिटीको एकदमै नजिकको मिनिङ चाहिँ दीर्घायुता हो जस्तो लाग्छ। तर हामीलाई त्यो भन्न अलिकति अप्ठ्यारो भएको भएर लन्जिभिटीलाई दीर्घायुको रूपमा लिन सकिन्छ। र साइन्टिफिकली यो खासै धेरै कन्सेप्ट पनि छैन नेपालमा, किनभने नेपालमा चाहिँ मेडिकल साइन्सले बल्ल फड्को मारिरहेको छ र यति परसम्मको कन्सेप्ट हामीले सोचिसकेको छैनौँ। त्यही भएर र अब सोच्ने बेला भएको छ। This is the right time to think about longevity। किन मैले सोसियल मिडियामा यति धेरै ट्रेन्ड देखेको छु कि मान्छेहरू एक्सर्साइज, न्युट्रिसन अनि त्यसपछि आफ्नो हेल्थ, फिटनेसको बारेमा एकदमै धेरै अवेर छन्। यो सँगसँगै लन्जिभिटीको बारेमा जान्न एकदमै आवश्यक हुन्छ। त्यसैले let's explore what longevity is। र नेपालीमा भन्नुपर्दा दीर्घायुता। दीर्घायुता भनेको के हो त?